दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ अर्पण खबर टिभी युट्युब च्यानलमा। सदा झै आज पनि हामी देश तथा विदेशका मुख्य मुख्य समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। सामानुपातिकतर्फ निर्वाचन लड्न 100 दलले दिए निवेदन। देशभरका पालिकाले महिनाभरि विभेदयुक्त घोषणा गर्न सक्नुपर्छ भन्दै एक नेताको यस्तो भाषण रहेको छ। जेनजी विद्रोहमा दमन गर्नेलाई अन्तर्राष्ट्रिय रूपमा पनि घेराबन्दी गर्छौँ, गृहमन्त्री अर्यालको भनाइरहेको छ। बलात्कार आरोपी जनमत पार्टीका निलम्बित सचिव शाहले प्रहरीमा गरी आत्मसमर्पण। सिन्धुपाल्चोक 1मा मोहन बहादुर बस्नेत एकल सिफारिस। प्रतिनिधि सभा निर्वाचनका लागि गगन थापाको नाम रोल्पाबाट सिफारिस। टिओपी समूहका तेन्जिनसँग अदालतले माग्यो 5,20,000। दर्शकबिन, सरकारमा जस्तै विद्युत प्राधिकरणको नेतृत्वमा पनि म्युजिकल चेयर। एनपिएलमा 36 अर्धशतक। जेनजी सहितका सपना पूरा गर्नु नै सरकारको प्रमुख दायित्व रहेको गृहमन्त्रीको भनाइरहेको छ। यसमा सम्पूर्ण जानकारी दिनेछौँ। विदेशमा रहेका नेपालीलाई मतदानमा सहभागी गराउन अझै बनेन कानुन। सुदूरपश्चिमले विराटनगरलाई हराउँदा मैदानमा यस्तो देखियो। रुगड आयोजना सरकार र ठेकदारबीच जुहारी। भौतिक सचिव शर्मा भन्छन् खरिद सम्बन्धी कानुन बनाएर गल्ती भयो भन्दै बताएका छन्। प्रतिनिधि सभा निर्वाचन काङ्ग्रेसबाट सुर्खेत 1का लागि खड्काको नाम सिफारिस। पूर्व प्रधान न्यायाधीश श्रेष्ठले प्रधानमन्त्रीलाई के भने त दर्शकबिन, यसमा जानकारी दिनेछौँ। केपी ईश्वर टकरावको विकल्प सर्वसम्म शङ्कर पोखरेल। राप्राले भन्यो नयाँ समझदारीका लागि सरकारले नेतृत्व लिनुपर्छ। दर्शकबिन, केपी ओलीको विकल्पमा ईश्वर पोखरेल होइन अरू कोही आउनु पर्थ्यो। चुनाव गरेर गैर दलीय सरकार विवाद हुनुपर्छ, मुख्यमन्त्री बानियाको भनाइरहेको छ। जेलबाटै ओलीको विकल्प नभएको जिकिर। दर्शकबिन, केपी शर्मा ओली बारे पक्राउ पुर्जी जारी भएको छ, समात्ने बताएका छन्। विशेष खबर दिनेछौँ यसमा। रवि लामिछाने बारे पनि के कस्तो समाचार आइरहेको छ यति बेला सामाजिक सञ्जालमा सम्पूर्ण अपडेट दिनेछौँ। यिनी यस्तै सयौं महत्त्वपूर्ण समाचार अपडेट लिएका छौँ। भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला भन्दै सुरु गरौँ आजको पहिलो तथा विशेष खबरतर्फबाट। दर्शकबिन, सामानुपातिकतर्फ निर्वाचन लड्न 100 दलले निवेदन दिएका छन्। निर्वाचन आयोगले यही मङ्सिर 21, 22 र 23 गते सामानुपातिकतर्फ निर्वाचन प्रयोजनका लागि दल दर्ताको समय तय गरेको थियो। तय गरेको समयमा 100 दलले सामानुपातिकतर्फ निर्वाचन लड्ने गरी दल दर्ताको निवेदन दिँदै आइरहेका छन्। यसमा संयुक्त चुनाव चिन्ह लिने दलहरू समेत रहेका छन्। निर्वाचन आयोगका अनुसार सामानुपातिकतर्फ निर्वाचन लड्नका लागि 97वटा निवेदन परेको छ। त्यसमा विभिन्न 7वटा दल फरक फरक गठबन्धनमा रहेका छन्। गठबन्धनमा रहेका दलहरूले संयुक्त चुनाव चिन्ह लिँदैछन्। गठबन्धनमा रहेका समेत गरी 100 दल सामानुपातिकतर्फ निर्वाचन लड्न लागेका हुन्। प्राप्त भएका निवेदन उप अध्ययन गरी मङ्सिर 26 गतेसम्म स्वीकृति गर्ने आयोगको कार्यतालिका रहेको जनाउँदै आइरहेका छन्। आगामी पुस 13 र 14 गते सामानुपातिक तर्फका उम्मेदवारीको बन्द सूची पेश गर्ने समय रहेको छ। प्रारम्भिक सूची माघ 4 गते प्रकाशित गर्ने तालिका रहेको छ। प्रारम्भिक सूची उप दाबी विरोध र उजुरीको छानबिन गरी माघ 20 गते बन्द सूचीको अन्तिम प्रकाशन हुने जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन, प्रतिनिधि सभाका 275 सदस्यको चयन प्रत्यक्ष र सामानुपातिक गरी दुई प्रणालीबाट हुने जनाएका छन्। प्रतिनिधि सभामा 165 सदस्यको प्रत्यक्ष र बाँकी 110 सदस्यको चयन एक सामानुपातिक प्रतिनिधिद्वारा गरिने व्यवस्था रहेको छ। प्रत्यक्षतर्फको भने आगामी माघ 6 गते उम्मेदवारी मनोनयन दर्ता गर्ने कार्यतालिका रहेको जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
गृहमन्त्री ओमप्रकाश अर्यालले जेनजी विद्रोहमाथि दमन गर्नेहरूलाई राज्य प्रणालीभित्रबाट मात्र नभई अन्तर्राष्ट्रिय रूपमा समेत घेराबन्दी गर्ने बताएका छन्। मंगलबार जेनजी शहीदहरूको सम्झनामा काठमाडौँमा आयोजित प्रदीप पर्जनल कार्यक्रममा बोल्दै उनले यस्तो बताएका छन्। उनले जेनजी घाइते तथा शहीदका माग पूरा गर्दै कारबाहीको विषयमा दृष्टिपूर्वक अगाडि बढ्ने बताएका छन्। सत्तामा बसेकाहरू कुशासनको अभियन्ता बनेकै कारण जेनजी विद्रोह भएको उनको तर्क रहेको छ। उनले शहीदको सपना अनुसार सरकार सुशासनको अभियन्ता बनेर अगाडि बढिरहेको बताएका छन्। उनले मुलुकमा सुशासन कायम गर्न सरकार लागि परेको उल्लेख गर्दै केही कमजोरी देखिए औल्याउन समेत आग्रह गरेका छन्। उनले जेनजी विद्रोह र सरकारी दमनको विषयमा जाँचबुझ आयोगका साथै प्रहरी र मानवाधिकार आयोगले समेत अनुसन्धान गरिरहेको भन्दै ढिलो चाँडो कारबाहीको दायरमा ल्याउने बताएका छन्। उनले भने, सत्तामा बस्नेहरू कुशासनको अभियन्ता बनेको कारण जेनजी विद्रोह भएको छ। त्यसकारण शहीदको सपना बमोजिम अब हामी सुशासनको अभियान बन्नुपर्छ। अहिलेको सरकारमा बसेर हामी सुशासनको अभियन्ता बन्ने प्रयासमा रहेका छौँ। उनले अगाडि भने, नेपालको राज्य प्रणालीभित्रबाट पनि कारबाही गर्छौँ र जो दोषी छन् त्यस्ता तत्त्वहरूलाई अन्तर्राष्ट्रिय रूपबाट पनि हामी घेराबन्दी गर्छौँ। त्यसैको लागि अहिले जाँचबुझ आयोग बनेको छ। राष्ट्रिय मानव अधिकार आयोगले पनि यसका लागि छुट्टै अनुसन्धान गरिरहेको छ। त्यसले पनि कारबाहीको सिफारिस गर्छ। भ्रष्टाचारको मालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई काम गर्ने वातावरण सरकारले बनाएको उनको दावी रहेको छ। उनले पर्दा पछाडि बसेर नेताहरूलाई नचाउँदै जनतालाई दुःख दिने केही तत्त्वहरू कारबाहीको दायरमा ल्याइसकेको जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन नेपाली काङ्ग्रेस सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 ले प्रतिनिधि सभा प्रत्यक्षतर्फ चुनाव पूर्व मन्त्री एवं काङ्ग्रेस केन्द्रीय सदस्य मोहन बहादुर बस्नेतको नाम एकल सिफारिस गरेको छ। आउँदो फागुन 21 गते सरकारले निर्वाचन घोषणा गरेसँगै नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 1 ले पूर्व मन्त्री एवं काङ्ग्रेस केन्द्रीय सदस्य मोहन बहादुर बस्नेतको नाम प्रतिनिधि सभा प्रत्यक्षतर्फ सिफारिस गरेको नेपाली काङ्ग्रेस क्षेत्रीय सभापति बालकृष्ण बस्नेतले बताएका छन्। मंगलबार काङ्ग्रेस क्षेत्र नम्बर 1 ले आयोजना गरेको काङ्ग्रेस नेता कार्यकर्ताको भेला तथा छलफलपछि बस्नेतको नाम एकल सिफारिस गरेको जानकारी दिँदै आइरहेको छ। यसअघि 2079 मङ्सिरमा भएको प्रतिनिधि सभा निर्वाचनमा बस्नेत सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 बाट निर्वाचनमा भाग लिएर विजय बनेका थिए। काङ्ग्रेस माओवादीको गठबन्धन बन्दा बस्नेत 2 नम्बर निर्वाचन क्षेत्र नम्बर जानु परेको थियो। त्यस्तै सामानुपातिकमा प्रेम ध्वाज लामा, दोर्जे लामा र महिलामा मसिना खड्कालाई उम्मेदवारीको लागि सिफारिस गरेको जनाएका छन्। त्यस्तै राष्ट्रिय सभातर्फ वेदबहादुर श्रेष्ठ र भोला बोहरालाई उम्मेदवारीको लागि सिफारिस गर्ने जनाएका छन्। तर नेपाली काङ्ग्रेस बागमती प्रदेशका सह महामन्त्री हरिश शरण श्रेष्ठले विशेष महाधिवेशनमा हस्ताक्षरकर्तालाई भेलामा खबर नगरेको गुनासो गरेका छन्। सबैलाई बोलाएर छलफल गर्न पार्टी केन्द्रीय समितिले निर्देशन दिएको छ, तर सिन्धुपाल्चोक 1मा एकपक्षीय रूपमा निर्णय भएको जनाएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आगामी फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनका लागि नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको नाम रोल्पाबाट सिफारिस गरिएको छ। काङ्ग्रेस जिल्ला कार्य समितिको मंगलबार बसेको बैठकले महामन्त्री थापाको नाम आगामी फागुन 21मा हुने भनिएको प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्षतर्फ सिफारिस गर्ने निर्णय गरेको छ। काङ्ग्रेस लुम्बिनी प्रदेशका सभापति अमरसिंह पुनका स्वीक्रिय सचिव अनुपम जीसीले महामन्त्री थापासँगै अन्य 4 जनाको नाम पनि प्रत्यक्षतर्फको उम्मेदवारीका लागि सिफारिस गर्ने निर्णय भएको जानकारी दिँदै आइरहेका छन्। उनका अनुसार रोल्पाबाट महामन्त्री थापासँगै प्रदेश सभापति अमरसिंह पुन, महासचिव सदस्य मनोज जङमणि, आचार्य डाक्टर मनदीप सुवेदी र ज्ञानबहादुर ओलीको नाम सिफारिस गरिएको जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन लागौँ अर्को खबरतर्फ। जेनजी आन्दोलनलाई भड्काएको आरोपमा प्रहरी हिरासतमा रहेका टिओपी समूहका तेन्जिङ दावा विरुद्ध दुईवटा मुद्दामा फरक फरक धरौटी माग भएको छ। करिब 3 महिना लामो अनुसन्धानपछि जिल्ला प्रहरी परिषद काठमाडौँले अनुसन्धान फाइल जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको थियो। सरकारी वकिल कार्यालयले तेन्जिङ विरुद्ध काठमाडौँ जिल्ला अदालतमा हिजो सोमबार मुद्दा दर्ता गरेको थियो। न्यायाधीश तेजबहादुर खड्काको इजलासले लिखित कृत्य सम्बन्धी कसुरमा 5 लाख र लागु औषध मुद्दामा 20,000 धरौटी खुलेको जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले जानकारी दिँदै आइरहेका छन्। उनीबाट प्राप्त नागरिकता, राजधानी, राष्ट्रिय परिचय पत्र समेत किर्ते भेटिएकाले लिखित सम्बन्धी कसुरमा मुद्दा दायर भएको जानकारी दिँदै आइरहेका हुन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन पछिल्लो 10 वर्षमा नेपाल विद्युत प्राधिकरणको नेतृत्व 5 वर्ष अस्थिर रहेको छ। मुलुकको राजनीतिसँगै प्राधिकरणको नेतृत्व पनि अस्थिर बन्न पुगेको छ। प्राधिकरणलाई विद्युत उत्पादन, प्रसारण र वितरणको जिम्मेवारी रहेको छ, तर पटक पटक नेतृत्व फेरिने र विवादमा आउँदा सिङ्गो ऊर्जा विकासको गति अवरुद्ध हुँदै गएको छ। राजनीतिक अस्थिरतासँगै प्राधिकरणमा पर्ने राजनीतिक दर्शकबिन राजनीतिक प्रभावले यसलाई सधैँ अस्थिरता बनाउँदै गएको छ। सत्ता परिवर्तनसँगै फेरिने ऊर्जा मन्त्रीसँगै प्राधिकरणको नेतृत्वमा पनि राजनीतिकरण भएको जनाएका छन्। पछिल्लो 10 वर्षमा एक दर्जनभन्दा बढी विभिन्न राजनीतिक दलका नेताले ऊर्जा मन्त्रालयको जिम्मेवारी सम्हाले अनुसार प्राधिकरणको नेतृत्वमा विवादसँगै नेतृत्व परिवर्तन हुँदै आएको जनाएका छन्। पछिल्लो एक दशकमा फरक राजनीतिक दलले आलो पालो सत्ता चलाएका छन्। त्यो अवधिमा राजनीतिक आबद्धको आधारमा नेतृत्व ल्याउने होडबाजी चल्दै गएको जनाएका छन्। त्यही होडबाजीमा पछिल्लो करिब 10 वर्षमा कुलमान घिसिङ र हितेन्द्र देव स्याम्बे बीच नै प्राधिकरणको नेतृत्व घुमिरहेको छ। पछिल्लो एक दशकमा सरकारमा जाने राजनीतिक दलहरूको रोजाइमा घिसिङ र स्याम्बे परेका छन्। नेकपा माओवादी र नेपाली काङ्ग्रेसको संयुक्त सरकार बन्दा कुलमानको पोल्टामा र एमाले काङ्ग्रेसको सरकार हुँदा हितेन्द्र देवको पोल्टामा प्राधिकरणको नेतृत्व पुगेको थियो। यसरी करिब 10 वर्ष दुईजनाको वरिपरि प्राधिकरणको नेतृत्व म्युजिकल चियर खेल जस्तै बन्न पुगेको जनाएका छन्। गत भदौ 23 र 24 को जेनजी आन्दोलनपछि परिस्थिति फरक बनेको छ, तर अवस्था उस्तै देखिएको छ। गत असोज 5 को मन्त्री परिषद बैठकले स्याम्बेलाई जल तथा ऊर्जा आयोगमा विशेष पद सिर्जना गरी सरुवा गर्ने र प्राधिकरणको कार्यकारी निर्देशकमा मनोज सिलवाललाई नियुक्त गर्ने निर्णय गर्दै आइरहेको जनाएका छन्। अघिल्लो सरकारले 2081 चैत 11 गते स्याम्बेले 4 वर्ष कार्यकालका लागि प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो, तर ऊर्जा मन्त्री घिसिङ आएसँगै कार्यभार सम्हालेको छ। 6 महिना पनि नपुग्दै स्याम्बेलाई प्राधिकरणको नेतृत्वबाट हटाएर जल तथा ऊर्जा आयोगमा सरुवा गरिएको थियो। सरकारको निर्णय विरुद्ध स्याम्बे सर्वोच्च अदालत गएका थिए। स्याम्बेले कार्तिक 13 मा सर्वोच्चमा रिट दायर गरेका थिए। 2078 सालमा तत्कालीन कार्यकारी निर्देशक स्याम्बेलाई हटाएर दोस्रो कार्यकालका लागि घिसिङलाई नियुक्त गरेपछि उनी सर्वोच्च गएका थिए, तर फैसला नहुँदै स्याम्बेको कार्यकाल सकिएको थियो। दोस्रो पटक प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त भएका स्याम्बेलाई वर्तमान सरकारले हटाएपछि उनी सर्वोच्च गएका थिए। उनले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, ऊर्जा मन्त्रालय तथा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक सिलवाललाई विपक्षी बनाएर रिट दर्ता गरेको जनाउँदै आइरहेका छन्। कार्तिक 21 मा उक्त रिटको सुनवाई गर्दै न्यायाधीशहरू अब्दुल अजित मुसलमान र निरौलाको इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको थियो, तर मुद्दालाई प्राथमिकतामा राख्दै मङ्सिर 9 मा पेशी तोक्ने आदेश गर्दै आइरहेको थियो। त्यसपछि दुई पटक हेर्न नमिल्ने परेको यो रिटमा सोमबार अदालतले फैसला गरेको छ। सर्वोच्चका न्यायाधीश डाक्टर नहकुल सुवेदी र श्रीकान्त पौडेलको इजलासले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्र देव स्याम्बेलाई दर्शकबिन पुनर्स्थापित गर्ने आदेश दिँदै आइरहेको जानकारी दिँदै आइरहेको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। फागुन 21 गतेका लागि निर्धारित प्रतिनिधि सभा दर्शकबिन निर्वाचनमा विदेशमा रहेका नेपाली नागरिकले मतदान गर्न नपाउने लगभग निश्चित भएको छ। विदेशमा रहेका नेपालीले मतदान गर्ने विषयमा सरकारले हालसम्म कानुनी बाटो नखोलेका कारण आसन्न निर्वाचनमा उनीहरूलाई सहभागी गराउन नसकिने अवस्था देखिएको छ। प्रतिनिधि सभाको चुनाव आउन अब करिब 3 महिना बाँकी रहेको छ। यो अवधिमा जति जे गरे पनि विदेशमा रहेका नेपालीलाई मतदानको व्यवस्था गर्न नसकिने निर्वाचन आयोगका एक अधिकारीले बताएका छन्। उनले भने, चुनावको अन्तिम तयारीमा हामी छौँ। अब फागुन 21 को लक्ष्य राखेर अहिले जे गरे पनि विदेशमा रहेका नेपालीलाई सहभागी गराउन सकिँदैन। यद्यपि नीति अनुसन्धान प्रतिष्ठानले विदेशमा बस्ने नेपालीलाई मतदानमा सहभागी गराउन सम्भव रहेको छ भनेर सरकारलाई सुझाव दिइसकेको जनाएका छन्। सरकारले विदेशमा रहेका नेपाली नागरिक मतदानमा सहभागी हुन के कस्ता नियम कानुन चाहिन्छ, के के संशोधन गर्नुपर्छ लगायतको विषयमा अध्ययन गर्ने जिम्मेवारी सरकारको मानिएको प्रतिष्ठानलाई दिएको थियो।
प्रतिष्ठानले विदेशमा रहेका नेपालीलाई मतदानमा सहभागी गराउन सम्भव रहेको छ भनेर मङ्सिर 8 गते सरकारलाई सुझाव दिँदै आइरहेको जानकारी दिँदै आइरहेका छन्। फागुन 21 गते हुने चुनावमा विदेशमा रहेका नेपालीलाई सहभागी गराउन सम्भव रहेको सुझाव दिएको प्रतिष्ठानका प्रवक्ता एवं वरिष्ठ अनुसन्धानकर्ता डाक्टर दीपक कुमार खड्काले बताएका छन्। प्रतिष्ठानलाई दिएको जिम्मेवारी पूरा गरेर सुझाव बुझाइसकेका छौँ, अबको बाँकी काम सरकारको हो उनले भने। यता प्रधानमन्त्री कार्यालयमा भने प्रतिष्ठानको सुझाव कार्यान्वयन गर्ने सन्दर्भमा कुनै सुरसार नै देखिएको छैन। प्रधानमन्त्री सुशीला कार्कीले सुरुमै आयोगका अधिकारीलाई बोलाएर चुनावका विविध पक्षमा कुराकानी गरेकै हो, त्यसपछि अरू के भयो भन्ने थाहा छैन। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सहसचिव एवं प्रवक्ता हेमराज अर्यालले जानकारी दिँदै आइरहेका छन्। निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले सरकारको प्रतिवेदन आयोग समक्ष आइ नसकेको बताएका छन्। उनले सरकारको प्रतिवेदन आएपछि मात्र त्यसमा छलफल गरेर कुनै निष्कर्षमा पुग्ने प्रश्न पारेको जनाएका छन्। कार्यवाहक प्रमुख आयुक्त भण्डारीले भने कानुन संशोधन विदेशमा रहेका नेपालीलाई सहभागी गराउन आवश्यकता लगायतको विषयमा अध्ययन गर्न विभिन्न विज्ञ समूहसँग सुझाव माग गरिएको छ। त्यसको प्रतिवेदन हालसम्म प्राप्त भएको छैन। प्रतिवेदन आएपछि 1-2 दिनमै कुनै निष्कर्षमा पुग्ने उनले बताएका छन्। विदेशमा रहेका नेपालीलाई चुनावमा सहभागी गराउने सम्भावना कति छ भन्ने जिज्ञासामा उनले विज्ञहरूको प्रतिवेदन आइसकेपछि मात्र निष्कर्ष निकाल्न सकिने प्रश्न पार्दै आइरहेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले आयोजनाहरू कानुनी जटिलता, सरकारी उदासी र आयोजना जिम्मा लिएका व्यवसायीको लापरवाहीका कारण रुगड समस्याग्रस्त हुने गरेको बताएका छन्। नेपाल पूर्वाधार पत्रकार समाजले आयोजना गरेको एक कार्यक्रममा बोल्दै सचिव शर्माले सार्वजनिक खरिद सम्बन्धी कानुनको औचित्यमाथि नै प्रश्न उठाएका छन्। छिमेकी मुलुक भारतमा खरिद सम्बन्धी कानुन नै नभएको उल्लेख गर्दै उनले नेपालमा पनि कहिलेकाहीँ कानुन बनाएर गल्ती भयो कि भन्ने महसुस आफूले गरेको सुनाएका छन्। सचिव शर्माका अनुसार भारतमा खरिद सम्बन्धी कानुन नभएको र भारतीयहरूले यसलाई विकेन्द्रीकृत गर्नुपर्ने तर्क दिँदै आइरहेका छन्। उनले भने कहिलेकाहीँ त हामीले कानुन बनाएर गल्ती गरेका हौ कि जस्तो मलाई लाग्छ, किनभने 2 वर्ष अघि एउटा अध्ययनको क्रममा मैले खोजेको थिएँ, त्यस क्रममा भारतमा खरिद सम्बन्धी कुनै छैन, त्यो सबैले चेक पनि गर्न सकिन्छ। उनले डटपेन किन्न बनाएको कानुन र जहाज किन्ने कानुन एउटै बनाइदिँदा त्यो नमिल्ने बताएका छन्। क्षेत्र अनुसार कानुन बनाए हुने उनको भनाइरहेको छ। कानुनलाई संशोधन गर्न जटिल हुने भएकाले पनि समस्या आएको उनले बताएका छन्। 10 वर्षदेखि समस्या पर्यो भनेर भनिरहेका छौँ, त्यो समस्या कानुनमा भएकाले सुधार गर्न मुस्किल परेको जनाएका छन्। त्यसैले खरिद ऐन भएर मात्रै नहुने होइन, कतिपय विषयहरू कानुनमा राख्ने विषय होइन, ती विषयहरू सम्झौतामा राख्ने विषय रहेको उनले जनाएका छन्। शर्माका अनुसार केही विपत्ति र मन्दीका कारणले पनि आयोजनाहरू रुगड बनेका हुन्। गोर्खा भूकम्पदेखि कोभिडले पनि आयोजनाहरूमा समस्या आएको उनको भनाइरहेको छ। दर्शकबिन डिजाइन सही रूपमा नहुने र पर्याप्त बजेट नहुँदा पनि धेरै आयोजनाहरू विगतमा समस्यामा परेको उनले बताएका छन्। उनले आयोजना पक्षको कमजोरीमाथि टिप्पणी गर्दै भनेका छन्, सरकारी उदासाई मैले पनि देख्ने गरेको छु भन्दै जनाएका छन्। दर्शकबिन लागौँ अर्को खबरतर्फ। फागुन 21 को प्रतिनिधि सभा निर्वाचनका लागि काङ्ग्रेसबाट सुर्खेत 1 मा पूर्णबहादुर खड्काको नाम सिफारिस गरिएको छ। काङ्ग्रेस कार्यवाहक सभापति खड्काको नाम मात्र 1 नम्बरबाट उम्मेद्वार सिफारिस गरिएको छ। क्षेत्रीय कार्य समिति बैठकले खड्काको नाम सर्वसम्मत सिफारिस गरेको छ। यस्तै सोही क्षेत्रबाट सामानुपातिकतर्फ भने 2 जनाको नाम सिफारिस गरिएको छ। सामानुपातिकतर्फ सिफारिस हुनेमा नरबहादुर सोनी र भीमा मल्ल रहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेको 11औं महाधिवेशन नजिकिँदैछ, तर पार्टीभित्रको राजनीतिक मनोविज्ञान अझै टुटेको छैन। बाहिरबाट हेर्दा यो महाधिवेशन केवल नेतृत्व चयनको संवैधानिक प्रक्रिया जस्तो देखिए पनि भित्री आत्मा चाहिँ यसपटक अत्यन्तै भिन्न तरल अवस्थामा रहेको बताएका छन्। अध्यक्ष पदमा वर्तमान अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल चुनावी मैदानमा रहेका छन्। दुवैजनाको उपस्थितिले पार्टीमा ऊर्जा बढाएको होइन, उल्टै एक प्रकारको अनिश्चितता र डिङ्गित पारेको छ। ओली खेमा खुलेरै अध्यक्ष ओली ओली नै भन्ने नारा उठिरहेको छ।
तर ओली स्वयंले अझै औपचारिक रूपमा उम्मेदवारी घोषणा गरेका छैनन्। यो केवल राजनीतिक रणनीति हो या आन्तरिक गणित आफूतिर तान्ने खेल हो, त्यो उनी र उनका निकट नै जान्नुपर्छ भन्दै बताएका छन्। तर कान्तिपुरलाई दिएको अन्तर्वार्तामा उनले जसरी विद्या भण्डारीका उम्मेदवारी पराजित हुन्छन् भन्दै म नउठे पनि मेरो समर्थन पाउने साथी 75% मत ल्याएर जित्छन् भने त्यसले सङ्केत गर्यो कि ओली नेतृत्वको अडानभन्दा बढी उनीभित्र अर्को समीकरण निर्माणमा भइरहेको जनाएका छन्। उता वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले भने स्पष्ट बोलिरहेका छन्, अध्यक्षमा सर्वसहमति मिल्छ। यदि ओलीले हलमै अरू कसैको नाम प्रस्ताव गरे यो वाक्य केवल निवेदन होइन, पार्टीभित्रै अडिरहेको गहिरो राजनीतिक द्वन्द्वको प्रतिलम्ब रहेको जनाएका छन्। ओली पनि उठ्ने उठ्ने विमर्शमा रहेका छन्। ईश्वर पनि लड्छु कि सहमतिको बाटोमा जान्छु भन्ने दोधारमा रहेका छन्। यस्तो भू राजनीतिक अल्झन एमालेको इतिहासमा धेरै पटक देखिएको छ, तर यस पटक उभिएको भने निकै भिन्न रहेको छ। राजनीतिक रूपान्तरणको सङ्घारमा उभिएको एमालेलाई नयाँ विभाजन चाहिएको छ, न अन्तर्निहित द्वन्द्व रहेको छ। यसबेला पार्टीलाई सम्हाल्न सक्ने, पुनः जीवन दिन सक्ने सिद्धान्तलाई कार्यनीतिमा रूपान्तरण गर्न सक्ने नेतृत्वको वैचारिक स्पष्ट बोकेको एक नयाँ अनुहार आवश्यक रहेको जनाएका छन्। तर ती अनुहारको रूपमा अहिले एमालेमा सबैभन्दा विश्वासिलो ढङ्गमा उदाइरहेका छन् शङ्कर पोखरेल। ओलीलाई ईश्वरले बुझाउन खोजेको दस्तावेज महासचिव शङ्करलाई थमाउन लगाएको दृश्य केवल साधारण औपचारिकता थिएन, त्यो दृश्य राजनीतिक भाषाभित्रको मौन सन्देश थियो। अब पार्टीलाई सम्हाल्न नेतृत्व शङ्करले लिनुपर्छ। एमालेको इतिहास धेरैजसो मौन सङ्केतले नै तय गरेको छ। मदन भण्डारीलाई एमालेको सिद्धान्तविहीन पहिचानमा बोकिगएको भूमिकादेखि लिएर ओलीलाई पहिलोपटक अध्यक्ष बनाउन मद्दत गर्ने भूमिगत निर्वाचनसम्म रहेको बताएका छन्। अहिले पनि त्यही प्रक्रिया पुनः दोहोरिन थालेको जानकारी दिँदै आइरहेका छन्। ओली र ईश्वर बीचको द्वन्द्व चर्किँदै जाँदा पार्टीभित्र तेर्सो विकल्पको खोजी सुरु हुने स्वाभाविक रहेको जानकारी दिँदै आइरहेका छन्। त्यो तेर्सो विकल्प केवल रहेको जनाएका छन्। यति भन्दै बिदा हुन चाहन्छु, फेरि पनि उपस्थिति हुनेछ, त्यतिन्जेलसम्मको लागि धन्यवाद भन्दै बिदा हुन चाहन्छु दर्शकवृन्द, धन्यवाद।